जे भए नि 4 वर्षपछि साउदी लिग हल्लाइदियो होइन, यति खुसी लागेको छ कि अब अमेरिका हल्लाउनु पर्छ। Cristiano Ronaldo, I am so happy to Saudi Pro League. Finally साथीभाइहरू, 4 वर्षको पछि प्रतीक्षापछि फाइनली अल नासरले हिजो रोमाञ्चक जित हासिल गर्दै ट्रफी उचाल्न सफल भएको छ हाम्रो क्रिस्टियानो रोनाल्डोले। Hey guys, good morning, welcome to my new vlog. अब आज चाहिँ म तपाईँहरूलाई पुरै खोलाको भ्यूहरू देखाउन लागेको छु, कस्तो छ पानी, के कसो छ, आएको छ कि छैन होइन, कम छ कि ठुलो छ देखाउन लागेको छु। हेर्नु सक्नुहुन्छ यो ल नुहाउनको लागि चाहिँ अति नै बवाल छ होइन। पानी चाहिँ अलिकति कम भयो, अब सबहरू अहिले नहरतिर हाल्छ नि त पानी। अब यसो माछा साछा मारौँ होइन, तपाईँहरूलाई पुरै भिडियो पनि देखाउँछु माछा साछा मारेको। पहिला 3 किलो जति मारेको थिएँ, अब अहिले हेरौँ कति हुन्छ। ट्याक्क जालीमा हात हालेर निकालेर मारेको थिएँ, अब अहिले मारौँला बिस्तारै। साथीभाइ देख्न सक्नुहुन्छ, अब यस्तै छ। ऊ त्यहाँ कबडहरू नि रेडी हुँदैछ, देख्न सक्नुहुन्छ। नयाँ सरकार आएपछि चाहिँ काम चाहिँ पुरै द्रुत गतिमा भएको छ कि, देशले परिवर्तन खोजेको छ नि त साथीभाइहरू। अब त्यो कबडहरू बनी भएपछि यसो ब्याडमिन्टन स्याडमिन्टनको टुर्नामेन्टहरू नि हुन्छ, जे होस् मजा आउँछ कि हेर्न साथीभाइहरू। आजको भिडियो चाहिँ अति नै बवाल हुनेछ होइन, भिडियो लास्टसम्म हेरिदिनु होला, फुल सपोर्ट पनि गर्नु होला। फाइनली साथीभाइहरू, 4 वर्षको प्रतीक्षापछि फाइनली अल नासरले हिजो रोमाञ्चक जित हासिल गर्दै ट्रफी उचाल्न सफल भएको छ। हाम्रो क्रिस्टियानो रोनाल्डोले 4 वर्षपछि फाइनली ट्रफी उचाल्न सफल भएको छ। हिजोको खेल चाहिँ अति नै बवाल थियो होइन, 4-1ले रोमाञ्चक जित हासिल गर्न सफल भएको छ। अब हाम्रो लक्ष्य भने चाहिँ यसपालिको वर्ल्ड कप हो। टप 1मा आएर पुरै विश्वलाई, अमेरिका, क्यानाडा र मेक्सिकोलाई पुरै हल्लाइदिनुपर्छ होइन। ल यसपालिको वर्ल्ड कप चाहिँ पोर्चुगलले जित्छ जस्तो लाग्छ साथीभाइहरू। हिजोको गेम चाहिँ अति नै म खुसी लागेको छ क्या जितेर। म हिजो राति 1 बजीतिर सुतेको साथीभाइहरू, यस्तो रोमाञ्चक खेल भएको थियो कि हिजोको होइन, पुरै लाइभ दिएको थिएँ होइन, तर बवाल भएको थियो कि, रोमाञ्चक भएको थियो कि। जे होस् फाइनली जित्न सफल भएको थियो। यस्तो मुटु ढुक ढुक भएको थियो है, जित्छ त मलाई विश्वास थियो हिजोको गेम, तर फाइनली जित्यो, ट्रफी पनि हात पार्न सफल भएको छ। अब लास्ट वर्ल्ड कप हो रोनाल्डोको 2000।
जित्यो साथीभाइ, खुसी लाग्यो। अब लास्ट वर्ल्ड कप जितेर यहाँ एउटा स्टार जति आइदियो भने फुल पार्टी फुल सेलिब्रेसन हुन्छ गाइज होइन। 2026को वर्ल्ड कप जित्यो भने रोनाल्डो पुरै पार्टी सार्टी कोक सोक बियर सियर पुरै फुटाइन्छ साथीभाइहरू, रोमाञ्चक हुन्छ होइन।
मजा आया।
त्यही भएर 20K जति सब्सक्राइब पुऱ्याइदियो भने बबाल इन्ट्रेस्टिङ भ्लगहरू आउँछ होइन। आज चाहिँ म तपाईँहरूलाई रोनाल्डोले कसरी गोल हान्यो के हान्यो म त्यो भिडियो पनि देखाउँछु तपाईँहरूलाई। भिडियो अन्त्यसम्म हेरिदिनु, मुनि कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो। अब इन्ट्रेस्टिङ भ्लगहरू आउँछ। अब दुई चार दिनपछि घुम्न पनि जान लागेको छु। अब बर्थडे आउन 2-3 हप्ता बाँकी छ मेरो होइन। यस्तो बबाल सिनेमेटिक सर्टहरू पनि देखाउँछु होइन त्यो भ्लगिङको होइन। त्यही भएर आज रोनाल्डोको भिडियो इन्जोय गर्नु होला। 20K जति सब्सक्राइब र फुल सपोर्ट पनि गर्नु होला भिडियोलाई। त्यही हो, अन्त्यसम्म हेरिदिनु कस्तो लाग्यो। Keep support this my video. Finally साथीभाइहरू, आजको गेम चाहिँ अति नै बवाल भयो होइन। राति 11:30 बजीतिर सुरु भएको थियो, म चाहिँ 1 बजीतिर सुतेको होइन। पुरै ढुकढुक भएको थियो कि जित्छ जस्तो नि लागेको थियो होइन, तर जित्छ भन्ने चाहिँ पक्का थियो होइन। फाइनली साथीभाइहरू, अल नासरले ट्रफी उचाल्न सफल भएको छ हाम्रो क्रिस्टियानो रोनाल्डोले। अब यसपालिको चाहिँ 2026को वर्ल्ड कप जित्छ भन्ने फुल विश्वास छ होइन। यसपालि चाहिँ यहाँबाट स्टार आउँछ है भन्ने सपना छ। वर्ल्ड कप नि हेरिन्छ साथीभाइहरू, बवाल इन्ट्रेस्टिङ भएको आउँछ दुई चार दिनपछि। 41 वर्षको उमेरमा पुग्दा पनि यो जोस, यो जुनुन अहिलेसम्म विश्वमा पनि जन्मेको छैन कि यतिको खेलाडी क्या। 973 गोल, 1000 गोलको कोसे ढुङ्गा पार गर्न लागेको छ हाम्रो क्रिस्टियानो रोनाल्डो CR7ले। त्यही गाइस, अब भिडियो कस्तो लाग्यो? भित्रैदेखि खुसी लाग्यो भएर मैले भिडियो हालिदिएको। त्यही हो साथीभाइहरू, फुल इन्जोय पनि गर्नु होला र 20K जति सब्सक्राइब पुऱ्याइदिनु भयो भने बबाल इन्ट्रेस्टिङ भएर आउँछ। त्यही गाइस, आजको भिडियो कस्तो लाग्यो? Thank you for watching. Like अनि मुनि कमेन्ट सेयर पनि गरिदिनु होला। फुल सपोर्ट पनि गर्नु होला भिडियोलाई। 1-2 लाख जति भ्युज पुऱ्याइदिनु होला। Thank you for watching this my video. Okay, bye. मैले चाहिँ फुटबल हेरेँ 2009बाट हेर्न थालेँ हो, अहिलेसम्म फुटबल हेरिरहेको छु मैले होइन। म चाहिँ सानोदेखिबाटै रोनाल्डोको फ्यान हो क्या साथीभाइहरू। विश्वास लाग्दैन भने युट्युबको सर्टमा गएर हेर्न सक्नुहुन्छ। म चाहिँ सानोदेखिबाटै रोनाल्डोको फ्यान हो। अब यसपालि चाहिँ 2026को वर्ल्ड कप जित्छ भने फुल विश्वास छ। अब त्यही गाइस, आजलाई भिडियो यति नै, बाई।
मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूं।
Thank you for watching my video.